सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ मातृभाषा दिवस प्रसङ्गबाट। अन्तर्राष्ट्रिय मातृभाषा दिवस नेपालमा पनि विभिन्न कार्यक्रम आयोजना गरी मनाइँदैछ। 25औं अन्तर्राष्ट्रिय मातृभाषा दिवस 2024 को नारा बहुभाषी शिक्षा अन्तरपुस्ताको शिक्षाको स्तम्भ हो भनी रहेको छ। संयुक्त राष्ट्र सङ्घ महासभाले सन् 1999मा घोषणा गरी सन् 2000देखि फरवरी 21 तारिकका दिन अन्तर्राष्ट्रिय मातृभाषा दिवस मनाउने सुरु गरेको हो। नेपालमा भने 2066 सालदेखि विशेष रूपमा अन्तर्राष्ट्रिय मातृभाषा दिवस मनाउने सुरु गरेको हो। दिवसको अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठान, भाषा आयोग र संयुक्त राष्ट्र सङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन युनेस्कोले मातृभाषामा विभिन्न कार्यक्रमको आयोजना गर्ने जनाएका छन्। सन् 1952मा बङ्गलादेशमा मातृभाषा बङ्गाली भाषा बोल्न पाउनुपर्छ भनेर माग गर्ने विद्यार्थी मारिएको दिनको सम्झनामा दिवस मनाउने गरिन्छ। त्यसबेला बङ्गलादेशलाई पूर्वी पाकिस्तान भनिन्थ्यो। बङ्गलादेशमा अहिले पनि आजको दिन राष्ट्रिय बिदा दिने गरिन्छ। दिवसको सन्दर्भमा आदिवासी जनजाति साहित्यकार लेखक महासङ्घ दक्षिण कोरियाको आयोजनामा अन्तर्राष्ट्रिय मातृभाषा उत्सव 2024 आयोजना भएको छ। यही 19 तारिकदेखि सुरु भएको उत्सव 25 तारिक अर्थात् 13 गते आइतबारसम्म चल्ने। यसैगरी आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले यस वर्षको मातृभाषा राष्ट्रिय सेवा पुरस्कार जनकवि दुर्गालाल श्रेष्ठलाई प्रदान गर्ने भएको छ। मातृभाषाको माध्यमबाट नेपाली साहित्यको उत्थान र विकासमा पुर्याएको योगदानको कदर गर्दै जनकवि श्रेष्ठलाई 1 लाख रुपैयाँ राशिको पुरस्कार प्रदान गर्ने लगाएको प्रतिष्ठानकी अनुसन्धान अधिकृत सरिना गुरुङले जानकारी दिनुभयो। नेवारी भाषामा धेरै साहित्य सृजना गर्नुभएका गीतकार श्रेष्ठले लेख्नुभएको फूलको आँखामा फूलै संसार, काँडाको आँखामा काँडै संसार गीता लोकप्रिय छ। यसैबीच भाषा आयोगको प्रतिवेदन 2076-77 अनुसार नेपालमा बोलिने भाषाहरूको सङ्ख्या 131 पुगेको छ। यस्तै विश्वमा 15 दिनमा 2वटा भाषा लोप हुने गरेको अवस्था छ। मातृभाषा लोप हुने नदिने सरकार भएका निकायले काम गर्नुपर्नेमा जोड दिएको छ। जनकपुर नगरपालिका जनकपुर धाम उपमहानगरपालिका कार्यालयमा अख्तियारले केही कागजातहरू नियन्त्रणमा लिएको छ। केही उजुरीको कागजात जवाब पटक पटक माग गरेपछि अटेर गरेपछि अख्तियार दुरुपयोग अनुसन्धान कार्यालयले मंगलबार कार्यालय पुगेरै कागजात नियन्त्रणमा लिएको हो। कार्यालयबाट मेयर मनोज कुमार शाहले राखेको निजी स्वास्थ्य सल्लाहकार डाक्टर नवीन शाह, स्वकीय सचिव मनोज कुमार महतोको नियुक्ति प्रक्रिया कार्यालयका राजस्व शाखा प्रमुख परमेश झा माथि परेको घुस लिएर घर निर्माण सम्पन्नताको प्रमाणपत्रको प्रमाणपत्र दिएको आरोप सहितको उजुरी र 18 वर्ष नपुगे पनि राकेश टोम भन्ने व्यक्तिलाई करारमा नियुक्ति सम्बन्धी केही कागजात र लिखित जवाब कार्यालयसँग अख्तियारको टोलीले लिएको हो। यी चारवटा उजुरीमाथि अख्तियारले अनुसन्धान गरिरहेको छ। पटक पटक पत्र लेख्दा समेत कागजात नपठाएपछि अख्तियार आफै आएर कागजात तथा लिखित जवाब लगेको कार्यालयका एक कर्मचारीले बताए। मेयर शाहले निजी स्वास्थ्य सल्लाहकार राखेको डाक्टर नवीन कुमार शाहको नियुक्ति केही नभए पनि स्वास्थ्य शाखामा टेबल कुर्सी राखेर बस्ने गरेका थिए। उनीमाथि उजुरी परेको थियो। अख्तियारले नियुक्ति कागजात मागेपछि उनी गैर कर्मचारी ठहरिएका छन्। उनको टेबल कुर्सी शाखाबाट हटाएको छ। मेयर शाहले आफूले बिना नियुक्ति सल्लाहकारको रूपमा राखेको जवाब अख्तियारलाई दिएको कार्यालयका एक कर्मचारीले बताए। रौतहटमा वन सुरक्षा गस्ती टोली र काठ तस्करी बीच भिडन्त भएको छ। गैराती वृन्दावन नगरपालिका 1 रामलाल वृन्दावन साझेदारी वन क्षेत्रभित्र वन सुरक्षा टोली र तस्कर बीच भिडन्त भएको हो। वन सुरक्षा टोलीले हवाई फायर गर्दै अवैध सालको काठ बरामद गरेको छ। वन अधिकृत अनिल कुमार महतोको कमान्डमा गएको टोलीले गए राति 11 बजे वन क्षेत्रभित्र गस्तीको क्रममा तस्करसँग भिडन्त भएको थियो। सो क्रममा टोलीले 3 राउन्ड हवाई फायर गरेपछि तस्कर समूह भागेको र 3 थान गोलिया बरामद गरेको डिभिजन वन कार्यालय रौतहटका प्रमुख शैलेन्द्र कुमार मिश्रले बताए। 57.5 फिट सालको काठ लोड रहेको एक थान टायर गाडा र एउटा पाडो बरामद गरेको छ। काठसहितको टायर गाडा र पाडो आवश्यक कारबाहीको लागि डिभिजन वन कार्यालय चन्द्रनिगापुरमा ल्याएको तथा घटनाबारे अनुसन्धान भइरहेको जनाएको छ। बारामा ट्रक र जीप ठोकिएर दुर्घटना हुँदा दुईजनाको ज्यान गएको छ। अरू 4 जना घाइते भएका छन्। हेटौडाबाट पथलैयातर्फ गुडिरहेको जीप र पथलैयाबाट हेटौडातर्फ गुडिरहेको ट्रक जितपुर सिमरा 1 आधा बार जंगल खण्डमा ठोकिएका हुन्। दुर्घटनामा जीपमा रहेका नुवाकोट जिल्ला विदुर नगरपालिका 9 का सुजन मागराती र भारत मोतिहारीका चन्दन चौहानको ज्यान गएको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। यसैबीच दाङको घोराहीमा दुर्घटनापछि सडकमा लडेका दुईजनालाई जीपले ठक्कर दिँदा ज्यान गएको छ। रोल्पाको त्रिवेणी गाउँपालिका 5 का 21 वर्षीय विजय पुन र 24 वर्षीय नेत्र भण्डारीको बिहान ज्यान गएको हो। सुरुमा साइकलमा सवार व्यक्तिलाई जोगाउन खोज्दा मोटरसाइकलमा रहेका दुईजना सडकमा लडेका र उनीहरूलाई जीपले ठक्कर दिएको खुलेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। नेपाली कांग्रेसको महासमिति बैठकमा पेश भएका विभिन्न 5वटा प्रतिवेदनमाथि आजदेखि छलफल सुरु हुँदैछ। अस्ति सोमबारदेखि ललितपुरको गोदावरीमा सुरु भएको कांग्रेसको महासमिति बैठकमा हिजो 5वटा प्रतिवेदन पेश भएका थिए। बैठकमा पार्टीका उपसभापति तथा उपप्रधान रक्षा मन्त्री पूर्णबहादुर खड्काले नीति प्रस्ताव, महामन्त्री गगन थापाले संगठनिक प्रस्ताव, महामन्त्री विश्वप्रकाश शर्माले समसामयिक राजनीतिक प्रतिवेदन, कांग्रेसका प्रवक्ता तथा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपालको वर्तमान आर्थिक अवस्था, सम्भावना र भावी दिशा सम्बन्धी प्रतिवेदन र लेखा समिति संयोजक श्यामकुमार घिमिरेले लेखा परीक्षण प्रतिवेदन पेश गर्नुभएको हो। समूहगत छलफलबाट आएका सुझावका आधारमा प्रतिवेदन मारिमार्जन सहित पारित हुनेछन्। मुख्य गरी गठबन्धनको विषयलाई लिएर विवाद रहेको कांग्रेस बैठकमा महामन्त्री थापाको गठबन्धन नगर्ने प्रस्तावले प्रवेश पाएको छ। सभापति शेरबहादुर देउवा, महामन्त्री थापा र अन्य केही नेताबीच विवादित विषयमा सहभागीको सुझावका आधारमा परिमार्जन गर्ने सहमतिपछि हिजो प्रतिवेदन पेश भएको हुन्। विवादित विषयमा प्राप्त सुझावका आधारमा केन्द्रीय समितिले निर्णय लिने, तर यसको स्वामित्व भने महासमिति बैठकको हुने नेताहरूको भनाइ छ। समूहगत छलफलबाट आएका सुझावका आधारमा प्रतिवेदन मारिमार्जन सहित पारित हुनेछन्। महासमिति बैठक भोलि 10 गतेसम्म चल्नेछ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा आजदेखि समूहगत छलफल हुँदैछ। बैठकमा विभिन्न 6वटा प्रस्ताव पेश भएका छन्। हिजोदेखि सुरु भएको बैठकमा पार्टीको समग्र सांगठनिक कामको समीक्षा, पार्टीको शुद्धिकरण तथा सुदृढीकरण कार्यक्रमको अवधारणा, जनआधारित कार्यकर्ता पार्टी निर्माणमा देखिएको समस्या र समाधानका उपाय, जनपरिचालन र जनदबावका विषय र समसामयिक प्रस्ताव छन्। ती प्रस्तावमा छलफलका लागि 9वटा समूह बनाएको छ। बिहान 10 बजेदेखि समूहगत छलफल सुरु हुने नेताहरूले बताएका छन्। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र उपाध्यक्ष विष्णु पौडेलले पेश गरेको प्रस्तावमा पार्टीका निर्णय कार्यान्वयन गर्न नसक्नु, गुट उपगुट मौलाउनु, नागरिकमा विश्वास जाग्न नसक्न लगायतका कारण उल्लेख छन्। महासचिव शङ्कर पोखरेलले पेश गरेको संगठनात्मक प्रस्तावमा केन्द्रीय कमिटिले गरेका निर्णयको समीक्षा गरेको छ। उपमहासचिव प्रदीप ग्यावलीले सरकारको काम कारबाहीबारे जनदबाव र जनपरिचालन सम्बन्धी प्रस्ताव पेश गर्नुभएको छ। बैठक भोलि 10 गतेसम्म चल्नेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लघुवित्त तथा सहकारी क्षेत्रमा देखिएका समस्या समाधानका लागि सरकारले आवश्यक पहल गरिरहेको बताए। लघुवित्त र सहकारी पीडितका प्रतिनिधिलाई सिंहदरबारमा बोलाएर छलफल गर्दै उनले चाँडै लघुवित्त र सहकारी समस्या समाधान गर्ने विश्वास दिलाए। प्रधानमन्त्री प्रचण्डले भने, विगतमा ग्रामीण र विपन्न वर्गका नागरिकको सेवा प्रवाहमा यो क्षेत्रले राम्रो काम गर्दै आएको हो, तर पछिल्लो समय यो ठूलो समस्यामा फस्दै गएको छ। यसमा कतिपय परिस्थितिजन्य अप्ठ्यारा र कतिपय सञ्चालकको बेइमानी जिम्मेवार रहेको छ। सोही बमोजिम समस्या समाधानमा पुग्नेछ। उनले लघुवित्त र सहकारी क्षेत्रले विगतमा ग्रामीण तथा विपन्न वर्गका नागरिकका लागि कर्जा प्रवाह र व्यवसाय सञ्चालनमा सहयोग गरेको भए पनि पछिल्लो समय यो क्षेत्र सङ्कटग्रस्त हुँदै गएको उल्लेख गर्दै सरकारले समस्या समाधानका लागि आवश्यक पहल गरिरहेको बताए।
छलफलमा पीडित पक्षका प्रतिनिधिले सहकारी र लघुवित्तका समस्या समाधानका लागि सरकारका तर्फबाट भइरहेको पहलका निमित्त धन्यवाद दिँदै छिटो समस्या समाधानका निमित्त प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका थिए। प्रधानमन्त्रीले जिम्मेवारीपूर्वक समस्या समाधानका पहल गर्नु सबैको साझा जिम्मेवारी भएको बताए। राष्ट्रिय तन्त्र पार्टी राप्रपाले राजसंस्था पुनर्स्थापना लगायतका 40 बुँदे मागपत्र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुझाएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतका शीर्ष नेताहरू सिंहदरबार पुगेर प्रधानमन्त्री प्रचण्डलाई मागपत्र बुझाएको पार्टीका प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। भ्रिकुटी मण्डपबाट र्याली निस्केर नगर परिक्रमा भइरहँदा नेताहरू प्रधानमन्त्रीको कार्यालय पुगेर 52 सालमा माओवादीले राखेको जस्तै 40 बुँदे मागपत्र सरकारलाई बुझाएका हुन्। मागपत्र बुझाएपछि प्रधानमन्त्री प्रचण्डले सम्भावनाका विषय भएकाले कुनै प्रतिक्रिया छैन भन्नुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट फर्कने क्रममा लिङ्गदेनले भने राप्रपाको मागपत्रमा राजसंस्था पुनर्स्थापना, प्रदेश खारेज, हिन्दू राज्य पुनर्स्थापना लगायतका राजनीतिक माग तथा जनजीविकाको विषयहरू समेटिएका छन्। यस्तै बलियो केन्द्र र अधिकार प्राप्त स्थानीय तह रहेको दुई तहको सरकार, भ्रष्टाचार नियन्त्रण, सुशासनको प्रत्याभूति लगायत माग राखी प्रदर्शन गरेको छ। राप्रपाको प्रदर्शनलाई लक्षित गरी भ्रिकुटी मण्डपदेखि सिंहदरबारसम्म सुरक्षा व्यवस्थामा कडाई गरिएको छ। राप्रपाले आज देशभरका सबै जिल्लामा प्रदर्शनसहित प्रमुख जिल्ला अधिकारीलाई सोही मागपत्र प्रस्तुत गर्ने कार्यक्रम छ। आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले विभिन्न बैंक तथा वित्तीय संस्था विरुद्ध फैलाइएको हल्लाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। राष्ट्र बैंकले आज एक विज्ञप्ति निकालेर बैंक तथा वित्तीय संस्थाहरूको सञ्चालन तथा स्थायित्वका सम्बन्धमा केही व्यक्ति समूहले दिएको भ्रामक व्यक्तित्व र दुष्प्रचारप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। नेपाल राष्ट्र बैंकबाट इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थाहरू अन्तर्राष्ट्रिय बैंकिङ सिद्धान्त तथा असल अभ्यासहरू समेतका आधारमा राष्ट्र बैंकले नै दिएको निर्देशनको अधीनमा रही सञ्चालनमा रहने विज्ञप्तिमा उल्लेख छ। ती संस्थामा नियमित रूपमा निरीक्षण र सुपरिवेक्षण भइरहेको तर खराबी नदेखिएको राष्ट्र बैंकले जनाएको छ। बैंकिङ जस्तो संवेदनशील क्षेत्रप्रति सर्वसाधारणलाई भ्रमित गर्न दुष्प्रचार गर्ने कामको पछाडि नलागी ढुक्कसँग नियमित रूपमा बैंकिङ कारोबार गर्न लगानीकर्ता, निक्षेपकर्ता, ग्राहक तथा सरकारवालाले नेपाल र राष्ट्र बैंकले अनुरोध गरेको छ। पछिल्लो अवस्था हेर्दा समग्र बैंकिङ क्षेत्र समक्ष र सबल रहेको तथा बैंक तथा वित्तीय संस्थाको कारोबारको नियमित निगरानी गरिरहेकोले सर्वसाधारणको निक्षेप पूर्ण रूपमा सुरक्षित रहेको राष्ट्र बैंकले जनाएको छ। पछिल्लो समयमा इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थाहरूको पुँजी कोषको अवस्था, कर्जा निक्षेप अनुपातको अवस्था एवं तरलताको अवस्था सम्बन्धी परिसूचकहरू राष्ट्र बैंकको निर्देशन अनुसार नै रहेको विज्ञप्तिमा उल्लेख छ। बैंक तथा वित्तीय संस्थाहरूको सर्वसाधारणको निक्षेप परिचालन गर्ने हुँदा राष्ट्र बैंकले चनाखो भएर सुविवेचन गरिरहेको र बैंक तथा वित्तीय संस्थाले पनि सर्वसाधारणको निक्षेपको सुरक्षालाई पहिलो प्राथमिकतामा राखेको राष्ट्र बैंकले स्पष्ट पारेको हो। अन्तर्राष्ट्रिय समाचार। संघीय राजधानी दिल्लीतर्फ अगाडि बढ्न खोजेपछि आन्दोलनरत भारतीय किसानलाई प्रहरीले आँसु ग्यास प्रहार गरेको छ। 4 चरणमा वार्ता असफल भएपछि पुनः राजधानी दिल्लीतर्फ अगाडि बढ्न खोजेको आन्दोलनरत किसानलाई प्रहरीले रोक्नको लागि आँसु ग्यास प्रहार गरेको बीबीसीले जनाएको छ। आफ्नो उत्पादनको न्यूनतम समर्थन मूल्यको माग गर्दै आएका किसानहरू आन्दोलनका लागि दिल्लीतर्फ गइरहेका छन्, तर उनीहरूको राजधानी दिल्लीको यात्रा रोक्नु प्रहरीले बाटोमा नै धेरै तहमा काँडेतार सहित अवरोध खडा गरेको छ। पन्जाब र हरियाणाको सीमामा हजारौं किसानहरूले डोजरको प्रयोग गरी अवरोध हटाउने प्रयास गरेका छन्। भिड हटाउन प्रहरीले आँसु ग्यास प्रहार गरेको छ। यसैबीच हरियाणा प्रहरीले सुरक्षालाई ध्यानमा राख्दै पन्जाब प्रहरीलाई पत्रकार, महिला तथा केटाकेटीलाई सीमाभन्दा 1 किलोमिटर टाढै रोक्न भनेको छ। दिल्ली प्रहरीले सुरक्षा व्यवस्था कडा बनाएको छ। एक महिनाका लागि ठूलो समूहमा भेला हुने रोक लगाएको छ। आन्दोलनकारीहरूले सरकारले यसअघि सन् 2020-21 मा भएको आन्दोलनमा भएका सहमति पालना नगरेको आरोप लगाएका छन्। त्यस्तै उनीहरूले पेन्सन तथा ऋण माफीको पनि माग राखेका छन्। सरकारले दाल, मकै र कपास 5 वर्षका लागि न्यूनतम समर्थन मूल्यमा किन प्रस्ताव गरे पनि किसानहरूले सबै 23वटै बालीहरू न्यूनतम समर्थन मूल्यमा किन्नुपर्ने माग राखेका छन्। उत्तरी जापानका विभिन्न ठाउँमा फरवरी सुरु भएसँगै दिनको समयमा तापक्रम 81 बढेको छ। दक्षिण क्षेत्रबाट न्यानो हावा चल्दा जापानभर तापक्रम 81 बढेको त्यहाँको मौसम सम्बन्धी निकायले जनाएको छ। होक्काइडोको मोम्बेत्सु सहरमा तापक्रम बढेर 17.1 डिग्री सेल्सियस पुगेको छ। यो तापक्रम सामान्यतया जुन महिनाको अन्त्यमा अनुभव हुने तापक्रम हो। उत्तरी जापानको अकिता सहरमा पनि तापक्रम 20.1 डिग्री, मध्य जापानको कानाजावा सहरमा 21.8 डिग्री र मध्य टोकियोमा 16.5 डिग्री पुगेको छ। जापानका थुप्रै भागहरूमा बहुमौसमी तातो मौसम जारी रहने अनुमान गरेको त्यहाँको मौसम सम्बन्धी निकायहरूले उद्धृत गरी सिन्हावाले जनाएको छ। 81 तापक्रममा वृद्धि हुँदा हिउँ पग्लने सम्भावना धेरै रहेकाले तल्लो क्षेत्रका मानिसहरूलाई सम्भावित बाढी, खुल्सा र हिम पहिरोको जोखिम पर्न सक्ने भएकाले सतर्क रहन आह्वान गरेको छ। खेलकुद समाचार। आइसिसी विश्वकप क्रिकेट लिग 2 मा नेपाल नामिबियासँग दोस्रो खेलमा पनि पराजित भएको छ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा नामिबियाले नेपाललाई 3 विकेटले हरायो। नेपालले दिएको 169 रनको सामान्य लक्ष्य नामिबियाले 10 ओभर बाँकी छँदै 8 विकेट गुमाएर भेटायो। यसअघि पहिले ब्याटिङ गरेको नेपालले 37 ओभर 1 बलमा अल आउट हुँदै 168 रन बनायो। यसअघि भएको पहिलो खेलमा पनि नामिबियाले नेपाललाई 4 विकेटले हराएको थियो। आफ्नो दोस्रो खेलमा नेपालले नेदरल्यान्डलाई पराजित गरेका थिए। आजको हारसँगै नेपाल 3 खेलमा 2 अङ्कसहित तालिकाको दोस्रो स्थानमा झरेको छ। यो श्रृङ्खलाको अन्तिम खेल नेपालले नेदरल्यान्ड्ससँग आउँदो आइतबार खेल्नेछ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। अहिलेको लागि म चाँदनी बिदा चाहन्छु। नमस्कार।